माछा मार्नु चाहिँ तम्मर आएको अवस्था छ। तम्मरमा माछा मार्नु माछा हाल्नु तम्मरमा माछा मार्न आएको अवस्था छ।
म मरेको दिन तिमी हाँसी हाँसी रमाई बस्नु। म मरेको दिन तिमी हाँसी हाँसी रमाई बस्नु। अतीतका यादहरू कहिले काहीँ आए सम्झिदिनु, हो सम्झिदिनु। म मरेको दिन तिमी हाँसी हाँसी रमाई बस्नु।
माछा धेरै मर्छ भने उमेरको हुनाले धेरै नयाँ माछा मार्ने अहिले हामी यहाँ छौँ। माछा धेरै मर्छ
हामी दुईको सम्बन्धमा मैले धेरै पीडा दिए पनि,
मरेको हजुर माछाको तरङ नभएको अवस्था। टाइम मिलिरहेको छ, टाइम मिलिरहेको छ।
हामी दुईको सम्बन्धमा मैले धेरै पीडा दिए पनि आफ्नै सम्झी माफी दिनु, भुल मैले गरे पनि।
जाल हान्नु भएको
म मरेको दिन तिमी हाँसी हाँसी रमाई बस्नु।
माछा मार्दै हुन्छ। यतापट्टि तम्मरको फुल
पत्थर झैँ मन तिम्रो पग्लिएन कहिले पनि,
यतापट्टि माछा
पत्थर झैँ मन तिम्रो पग्लिएन कहिले पनि। हाम्रो मिलन यस्तै भयो, खुसी हुनु जुनी जुनी। म मरेको दिन तिमी हाँसी हाँसी रमाई बस्नु।
नदीमा मर्छ
म मरेको दिन तिमी हाँसी हाँसी रमाई बस्नु। अतीतका यादहरू कहिले काहीँ आए सम्झिदिनु, हो सम्झिदिनु।
ठुलो रमाइलो हुँदैछ है माछा।
म मरेको दिन
रमाइलो साथ नै एकदम मनोरञ्जन गर्दै हामी माछा मारिरहेको अवस्था छ यहाँ अहिले।
तिमी हाँसी हाँसी रमाई बस्नु।
जाल तान्दै हुन्छ, जाल झिक्दै हुन्छ। राम्रो माछा
ए पुलाउने रहेछ यो।
खोइ यहाँ राखौँ कि के गरौँ त? यो फेरि
गर्मीलाई के गर्नु पर्यो? गर्नु न केही गर्नु।
तर पर छ नि त खाली नै।
ल्याउँदैछ।
ए लाई त सहेछ
लुगा
यहीँ लगाउँ ल,
म कुरा गर्छु त, म कुरा गर्छु।
यहीँ लगाउँ। ल्याउनु सोल्टी माछा, त्यो बिस्कुट पनि छ त्यो।
ल लाउने हो। ए हुन्छ, के हुँदैन।
ल एउटा उद्घाटन। सोल्टीको हात चाहिँ एकदम राम्रो छ है। ल अब यो एउटा माछा पर्यो,
हेर न, केटा माछा ल्याउने झोला भनेको सबै झोला बस्नु।
माछाको माछा माछा एउटा सोल्टी पार्नु है पार्नु, यो भिजाउँ त सोल्टी हो बा कुन छ खोइ अरू माछा चाहिँ उँभो उँभो भन्दा पनि यस्तो यस्तो अलिअलि भेलभेलमै पो आउँछ माछा त। त्यस्तो भेलहरूमा
अलिक उता उता छेकेर हान्नु न।
सोल्टीले हान्दै हुनुहुन्छ जाल फेरि। अब यहाँ दुईवटा पर्नेवाला छ कमसेकम, थोरैमा पनि दुईवटा माछा पर्दैछ भर्खरै। अब थोरैमा दुईवटा माछा चाहिँ पर्नेवाला छ है। ल हान्नु भयो हाम्रो सोल्टीले जाल। ल ल उहाँ पनि फेरि खप्पिस हुनुहुन्छ जाल हान्नुमा चाहिँ सोल्टी।
लेउ खाएको रहेछ नि यता हेर्नु।
ल्याउ रहेछ। ल जाल हान्नु चाहिँ आज दररोज साँच्चै माछा मार्नु आइएको छ आज तम्मरमा। एकदम एउटा माछा परिहाल्यो अहिलेको अहिले, आएको 10 मिनट भएको छैन, अहिले चारवटा माछा मारिसक्यो हामीले। चारवटा माछा परिसकेको अवस्था छ तम्मर नदीमा। सरर पारेर चाहिँ माछा चाहिँ दह्रो तालले मर्दैछ आज।
एउटा पऱ्यो
हाम्रो भाइ चाहिँ फेरि स्विमिङ गर्नेवालामा यहाँ रेडी भएर चाहिँ बसेको अवस्था हो।
गरेर आइसकेको म त है।
ल खै हाम्रो अर्को माछाको चाहिँ भाँडा कता पऱ्यो सुमन?
माछाको झोला ल्याउन झोला
होइन
सुतनले लग्यो होला नि।
है माछा हेर्नु,
माछा परिरहेको छ,
ल एउटा माछा परेको अवस्था, फेरि पनि अर्को माछा परेको अवस्था छ।
यो पनि उम्क्यो।
हाम्रो सोल्टीले माछा पार्नुभयो। अब नजिकबाट तपाईँहरूलाई देखाइदिँदैछु म माछा। माछा
माछा चाहिँ यहाँ यस्तो गरेर ह्याप्पा ह्याप्पा गरिरहेको अवस्था छ।
निकालौँ त सोल्टी। अब यसलाई निकालेर अब झोलामा हाल्ने कार्य हुँदैछ। माछा आज रातभरिमा धेरै पर्ने अवस्था छ।
माछाको बेला भएको छैन।
माछा यता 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 देखाउनु। अर्को माछा परेको अवस्था।
दिइहाल्नु नि, दिइहाल्नु।
अहिलेसम्म चाहिँ हाम्रो 6वटा माछा परिसकेको अवस्था छ है। लगभग 1 घन्टा हुन लाग्यो होला। त्यता हान्नुहोस् है, फेरि पर्दैछ माछा। माछा परेको अवस्था। फेरि हान्नु न त्यहाँ, ल त्यतै पर्छ कि बा, भेलमा पो पर्छ माछा त। अर्को माछा परिसकेको छ हामीले फेरि। ठ्याक्कै हामी अब चाहिँ यसमा आइसकेको छौँ हामी तम्मर पुल, तम्मरको पुल छेउमै आइसकेको अवस्था छ है। मित्रहरू।
परेन है।
एकछिन हानौँ अब।
यो चाहिँ तम्मरको चाहिँ मूल भाग, यो माथि चाहिँ पानी हो। यता माछा मार्ने कार्य भइरहेको छ हाम्रो। यो माछा मार्दैछ हामी नदीमा, माछा मार्ने कार्य भइरहेको छ तम्मर नदीमा। माछा मार्न आएको, अब बाढीले खतमै पारेछ। रातभरि पासो थापेको पनि पासोमा पनि।